नमस्ते गाइस है, हिजो पनि हामी आज चाहिँ केही भिडियो बनाउन सफल भएको थियौँ र आज पनि हाम्रो क्रान्तिकारी जिउ नै लिएर आएका छौँ है। किनकि हाम्रो चाहिँ यो समूहको एकदम खतरनाक व्यक्ति एकदम हामीलाई सरसल्लाह दिने, यसो गरा उसो गरा भनेर भन्ने। आज तपाईँलाई हामी भित्रै गएर देखाउन चाहन्छौँ। हिजो त यहाँ बत्ती सत्ती केही थिएन, हल्का टाङ्दै गरेको भिडियो हामीले हालेको थियौँ। आज तपाईँले यो पुरै देखाउन चाहन्छौँ। अहिले राति जब लाइटिङ हुन्छ नि, त्यसपछि यहाँदेखि पुरै यो स्याबार जति छ यो अब पुरै एकदम भव्य मन्दिर यहाँ एकदम भव्य हुनेछ गाइस है। तपाईँ एकछिनपछि अहिले लामो जोडीहरू कस्तो मजाले फोटो भिडियो खिचिरहेको छ। Let's go guys. ल तपाईँले देख्न सक्नुहुन्छ है, यस स्याबारमा चाहिँ एकदम भक्तजनहरू पनि आइरहनु भएको छ र हाम्रो केटाहरूलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। सर र दुईटैतिरैमा है एकदम रेड कार्पेट दछाएर यहाँ उहीँ मन्दिरसम्मको यहाँ बाटोदेखि पुरै उहीँसम्मको लागि एकदम साइड साइडमा दुइटै लाइट पनि हालिएको छ। अहिले राति एकदम यसको चाहिँ रातिमा अझ राम्रो नजारा देखिन्छ। तपाईँहरूलाई त्यो रातिको भिडियो पनि अहिले हामीले देखाउन चाहन्छौँ, देखाउनेछौँ गाइस एकछिनपछि। ल गाइस है, देख्न सक्नुहुन्छ माहौल एकदम तातिसकेको छ, गरम पनि भइसकेको छ है।
देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले चाहिँ यति बेला हामी चाहिँ यो शुद्धोधन गाउँपालिका वार्ड नम्बर 3 दोगाना स्याबार मन्दिरमा आइपुगेका छौँ है।
सबैजना चाहिँ एकदम भिडभाड पनि छ।
हाम्रो टिम, हाम्रो संस्कार टिम। र तपाईँहरूलाई चाहिँ यो मन्दिर प्रवेश गर्नुभन्दा पहिले चाहिँ यो गेटबाट हामीले तपाईँलाई भित्र लाने कोसिस गरिरहेका छौँ है। देख्न सक्नुहुन्छ तपाईँले भित्र एकदम माइकिङ पनि चलिरहेको छ होइन। हाम्रो स्थानीय जति पनि हुनुहुन्छ, मेला संयोजक अनि हाम्रो वरिपरि रहनुभएका हाम्रो वडाध्यक्षहरू होइन, जति पनि हुनुहुन्छ व्यवस्थापन समितिका व्यक्तिहरूको यता कार्यक्रम पनि चलिरहेको देख्न सक्नुहुन्छ तपाईँले। अनि यता चाहिँ हाम्रो श्रद्धालु भक्तजनहरू आइ पनि सक्नु भएको छ। हिजो हामीले तपाईँलाई एउटा भिडियो पनि हालेर देखाएका थियौँ। त्यहाँ चाहिँ भनौँ कतिपय कुराहरू अझै अधुरै बाँकी रहेको थियो, त्यो मैले तपाईँलाई भिडियोमा पनि जानकारी गराएको थिएँ। र आजको दिन चाहिँ एकदम पुरै तयारी भएर पुरै एकदम सजी सजाउ, एकदम रङ्गी चङ्गी बिरङ्गी है, अनेकौँ रङमा सजिएर ल हेर्नुहोस् त भक्तजनहरू एकदम दिदीबहिनीहरू पानीमा गएर एकदम भनौँ न प्रसादै लिएर एकदम बसी पनि रहनु भएको छ। एकदम जसरी पूजा आजा गर्नुपर्छ यो छठ पर्वमा, त्यसरी नै उहाँहरूले चाहिँ होइन खाली खुट्टा होइन एकदम निर्जल व्रत बसेर भनौँ न केही खाना नखाएर एकदम भोकै व्रत बसेर यसरी उहाँहरूले चाहिँ एकदम छठी माईको जुन व्रत बस्नु भएको छ आज तेस्रो दिन, भोलि चौथो दिन हो, लास्ट दिन पनि होइन। अब जबसम्म भोलि बिहान सूर्यको चाहिँ उदय हुँदैन तबसम्म उहाँहरूले यो व्रत तोड्नु, जब सूर्यको उदय हुन्छ त्यसपछि सूर्यलाई हेरेर होइन उहाँहरूलाई हेरेर त्यसपछि व्रत उहाँहरूले पक्कै पुरा गर्नुहुन्छ है। यसरी पानीमा उभिएर एकदम सूर्य भगवानको जप गर्नुपर्छ, छठी माईलाई है पुज्नुपर्छ। ल हेर्नुहोस् त तपाईँले देख्न सक्नुहुन्छ है, यसरी सजाएर उखुहरू होइन अनि एकदम कलशहरूमा पुरा पानीहरू राखेर तपाईँलाई म देखाउन चाहेँ है। ल कसले उखु पनि ढालिदिएको रहेछ यहाँ है। दिदीबहिनीहरूले एकदम मजाले रातो साडीमा सजिएर चोखो कपडा लगाएर भनौँ न चोखो कपडा लगाएर चोखो भएर नुहाएर एकदम एक महिनादेखि पहिलेदेखि नै है माछा मासु केही नखाइकन कि एकदम शुद्ध भेज बसेर, जसले पनि अरू बेला खानुहुन्छ तर यति खानुहुन्छ यो बेला चाहिँ एकदम नखाइकन एक महिना पहिलेदेखि नै एकदम शाकाहारी भएर बस्नुपर्ने पनि हुन्छ है। यता हाम्रो एकदम बाजा बजाउनेहरू पनि हुन्छ, ढोल बजाउनेहरू जे होस् है। आजको दिन एकदम माईलाई भनौँ न रमाइलो गर्नको लागि। र म तपाईँहरूलाई यो पनि देखाउन चाहन्छु है, यो एकदम सबैभन्दा पुरानो, जब जब हामीहरू जन्मेका थियौँ तबदेखि नै यो रुखमा चाहिँ यसरी एउटा मन्दिर पनि थियो पुरानो होइन। अहिले त्यो मन्दिरलाई अलि उता पनि सारिएको छ, ठुलो गराइएको छ, विशाल होइन पनि गराइएको छ। तर यहाँ चाहिँ पहिले चाहिँ एउटा सानो मन्दिर थियो, अनि त्यसपछि वरिपरि यत्रो यो ठुलो थियो अझै यो चौतारो है। अहिले हेर्नुहोस् त पछाडि एकदम फैलाएर ठुलो गराएर होइन, जति समय परिवर्तन हुँदै जान्छ त्यति नै होइन हरेक ठाउँको मुहार फेरिन्छ कि। त्यस्तै गरी यो सियाबारवासीहरूले पनि एकदम हाम्रो शुद्धोधनवासी जति पनि हुन्छ व्यवस्थापक समितिहरू, उहाँहरूले पनि यो सियाबार मन्दिरलाई एउटा एकदम व्यवस्थित गर्दै होइन फराकिलो बनाउँदै पछाडि लगेर हेर्नुहोस् त्यही पछाडि पनि एकदम बस्ने खेल्ने केटाकेटीहरूको लागि नि, किनकि हरेकले आफ्नो केटाकेटीहरू मन्दिरमा लिएर पनि आइरहेका हुन्छन् भक्तजनहरूले। त्यति बेला बाबा आमा चाहिँ भनौँ न एउटा पूजा गर्दै गर्दै त केटाकेटीहरू खेल्ने एउटा व्यवस्था पनि गरिएको छ। अहिले त यसलाई चाहिँ होइन बिस्तारै बिस्तारै पर्यटकीय क्षेत्र पनि हुँदै गइरहेको छ यो, किनकि धेरैजनाहरू अरू बेला पनि आएर फोटो खिच्ने, भिडियो बनाउने होइन, रमाइलो गर्ने अनि वनभोज खाने, पिकनिक खाने कार्यक्रम पनि हुँदै आइरहेको छ यो स्याबार मन्दिरमा। त्यसैको लागि पनि यहाँ एकदम केटाकेटीहरूको लागि खेल्ने व्यवस्था पनि गरिएको छ। ल तपाईँलाई म यता पनि देखाउन चाहेँ गाई चाहिँ केटाकेटीहरू खेलिरहेका छन् है। यति बेला चाहिँ तिहारको माहौल भर्खर सकेको हुँदा यहाँ हाम्रो भाइहरूले पटाका पनि पड्काएको पनि देख्न सक्नुहुन्छ। हाम्रो विष्णु क्रान्तिकारीजीलाई देख्न सक्नुहुन्छ बिस्तारै। र म तपाईँलाई यता लिएर जान चाहेँ गाई चाहिँ यो हाम्रो चाहिँ मूल भनौँ न पानीको यो छेउमा छ नि त, नदीको किनारमा हुनुपर्छ नि त पूजा, किनकि पानीभित्र पसेर सूर्यलाई अब अर्घ दिनुपर्छ नि त अब साँझ सूर्य डुब्ने बेलामा। ल हाम्रा जिग्रीहरू पनि यहीँ छन् है, जिग्रीहरू पनि सँगै आउनु भएको छ आज। हेलो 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 गाइस, के छ के छ हाम्रो केसरी सर, तपाईँलाई भित्र म लगेर जान चाहेँ है।
किनकि यो एकदम विशेष हो कि है, विशेष हुन्छ यो जुन पानीभित्र पसेर चाहिँ जुन सूर्यलाई सम्झिने, सूर्यलाई अर्घ दिने हुन्छ नि, यो चाहिँ छठ पर्वमा एकदम विशेष कार्य पनि हो है। छठी माईलाई सम्झेर है, तपाईँको घरमा यदि दुःख पीडा कष्ट छ भने हरेक वर्ष आउने यो छठ पूजामा व्रत बस्ने गर्नुहोस् गाइस है। छठी माईले एकदम मजाले मनैबाट पुजेर गर्नुहुन्छ भने कतिपय इच्छा आकाङ्क्षाहरू तपाईँको सपनाहरू होइन, खराब समय चलिरहेछ भने कट्छ होइन, रोग कष्टहरूले छोड्छ है। एकदम विश्वास राख्नुपर्छ सबैभन्दा पहिले कुरो धर्म जसले पनि मनबाटै गर्नुहुन्छ, धर्म अपनाउने मान्छेहरूले। हामी त अब जन्मदेखि नै होइन हिन्दू धर्ममा हुर्किँदै आएका व्यक्तिहरू, हामीलाई त हाम्रो धर्म, हाम्रो यो संस्कृति कल्चर होइन, हाम्रो ऐतिहासिक धरोहरहरू एकदम आफ्नो ज्यानभन्दा पनि प्यारो लाग्छ गाई चाहिँ। त्यही कारणले पनि हामीहरू चाहिँ हरेक कुराहरू होइन अरूलाई पनि देखाउँछौँ, अरूलाई पनि सम्झाउन बुझाउन चाहन्छौँ है। जुन कुरा हामीले थाहा छ, हामीले भोगेका छौँ, हामीले बुझेका छौँ, त्यो कुरा अरूहरूलाई पनि बुझाउन होइन, सिकाउन देखाउन चाहन्छौँ कि, किनकि राम्रो कुरा सबैलाई सिकाउनुपर्छ, राम्रो कुरा सबैलाई बुझाउनुपर्छ। गलत कुराहरूको प्रचार प्रसार गर्ने, गलत खराब भनौँ न खबरहरू फैलाउने होइन, मान्छेलाई झुट्टा आरोपहरू लाउने, यी गर्दाखेरि भोलि पर्सि आउने समयमा हामीले हाम्रो कर्मको फलहरू मिल्ने गर्छ। त्यही भएर बेलैमा राम्रो कर्म गर्नुहोस् है। अगाडि जति बेला मन्दिरको भित्र पनि छु है, तपाईँहरू पनि आउन सक्नुहुन्छ जति पनि हुनुहुन्छ है। जसले पनि भिडियोहरू हेर्नु भएको छ होइन, सियाबार माई मन्दिरमा चाहिँ यति बेला छठ पर्वको लागि भनेर जुन सजाइएको छ, एकचोटि तपाईँहरू आउनु होला, किनकि यहाँको वातावरण, यहाँको माहौल, यहाँको रमाइलो देखेर तपाईँलाई यहीँ नै बसौँ बसौँ जस्तो पनि हुनसक्छ कि यस्तो माहौल छ। किनकि यहाँ चाहिँ अरू बेलाभन्दा पहिलेको सालहरूभन्दा पनि यस वर्षको चाहिँ एकदम धुमधाम धुमधडाक्का होइन, बाजागाजाका साथ दिदीबहिनीहरूले भनौँ दाजुभाइहरूले एकदम के छठी पूजालाई जुन हुन्छ नि एकदम मजाले सजाउने पनि।
उपस्थितिले मलाई एकदमै गर्व महसुस गराएको छ, एकदमै हौसला प्रदान गरिरहेको छ। हामी एकदमै गर्वान्वित भएका छौँ, हामी एकदमै प्रफुल्ल भएर आज अगाडि बढिरहेका छौँ। जसरी यो भन्दा अगाडिको वर्षमा यहाँ एकदमै न्यून व्यक्तिहरूले छठ पूजा गर्न आउनुहुन्थ्यो र आजको उपस्थिति हेर्दाखेरि एकदमै सम्मानजनक, उत्साहजनक यो उपस्थिति हामीले देखिरहेका छौँ। यसमा यो उपस्थिति देखेरै मलाई एकदमै खुसी लागिरहेको छ। यो कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई म यहीँबाट धन्यवाद टक्राउन चाहन्छु। उपस्थित वर्ग सबैलाई म यहाँको जति पनि उपस्थित हुनुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो कार्यक्रम सुरुवात मात्रै हो। यो रौनकता, यो उत्साह भोलि बिहान अझै 2 गुणा 3 गुणा हुनेछ। म यही मञ्चबाट तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। भोलि बिहानको रौनकता यहाँभन्दा 2 गुणा 3 गुणा बढी छ। भोलि बिहान हामीले चाहिँ प्रसाद वितरण गर्नेछौँ, खाजा नास्ताको पनि व्यवस्था गर्नेछौँ। जति पनि खर्साटिकरवासी, सुदन निवासी हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, म उहाँहरू सम्पूर्णलाई यसै मञ्चबाट फेरि पनि एकपटक भोलि बिहान सबैजना यहाँ मन्दिरमा उपस्थित भई छठी माताको दर्शन गरी उहाँको आशीर्वाद लिई प्रसाद ग्रहण गर्न म फेरि पनि उहाँहरूलाई।
ल हेर्नुहोस् गाइज है, एकदम पटाकाको यो उज्यालोसँगै माहौल अझै झन् तिहारै अझै नसके जस्तो भएको छ है। झन् यो लाइटिङले, यो टेन्टले, यो उज्यालोले रातिमा अझै यो माथिको यो लाइटिङले अझै वातावरणलाई एकदम है मधुर पनि बनाएको छ, एकदम के शान्त पनि बनाएको छ। तपाईँहरू एकचोटि आउन नभुल्नु होला यो सेवारमाई मन्दिरमा है गाइस। अब हामी एकछिनपछि बिस्तारै बिस्तारै अब जान पनि लागेको छौँ गाइस है, किनकि अब समय पनि हुन लागिसक्यो। एकछिन हामी आयौँ, रमाइलो पनि गऱ्यौँ, हेऱ्यौँ है। सबैजना यहाँ भनौँ न जति पनि आउनु भएको छ श्रद्धालु भक्तजनहरूलाई छठ पर्वको होइन शुभकामना भन्न चाहन्छु। फेरि पनि तपाईँहरू घरमै हुनुहुन्छ भने एकदम एकचोटि आउन पनि अनुरोध गर्न चाहन्छु। हाम्रो जिग्रे ल जाम, अब जानु पनि पर्छ है। ल हेर्नुहोस् त यो बाहिरपट्टि बाहिरतिर यो बाटोपट्टि दुईतिर नै एकदम लाइटिङ छ। दिउँसोमा त यत्तिको छ, हल्का उज्यालो हुँदा। अहिले तपाईँहरू साँझ आउनुहुन्छ भने यो पुरै लाइटिङले एकदम माहौल एकदम गरम बनाइरहेको छ, माहौल एकदम होइन तताएको छ है। आउनुहोस्, यसो टिकटक भिडियोहरू बनाउनुहोस् है, रिल्सहरू बनाउनुहोस्, फेसबुकमा, युट्युबमा होइन, इन्स्टाग्राम, कता कता सामाजिक सञ्जालहरूमा यदि फोटो पोस्टहरू गर्न पनि छ भने है आउनुहोस् एकचोटि। सम्झनाका जुन हुन्छ नि ती कुराहरू सबै सँगालेर राख्न सकिन्छ यो मन्दिरमा आएर, किनकि हरेक वर्ष एकचोटिमा आउने हुँदा यस वर्षको यो छठ पर्व सबै मिलेर एकदम सद्भाव मायाका साथ सबैलाई राम्रो होस् भन्ने कामना साथ बिदा हुन चाहन्छु है त गाइस।